क्यान्सरका कारण आफ्ना पति श्रीकृष्ण श्रेष्ठ अनि बिनाजु पनि गुमाएकी अभिनेत्री स्वेता खड्का क्यान्सर अस्पताल निर्माणमा सक्रिय। विवाह गरेको एक महिनामा नै क्यान्सरको कारण आफ्ना पति श्रीकृष्ण श्रेष्ठलाई गुमाएकी अभिनेत्री स्वेता खड्का आफैलाई पनि झन्डै झन्डै क्यान्सरले समातेको थियो। समयमा नै शल्यक्रिया गर्न सफल भएको हुनाले उनको मुखमा देखिएको ट्युमर क्यान्सर बन्न पाएको थिएन।
यहाँको पार्टको काम गरिरहेको छैन, प्यारालाइज। सो 3 महिना 1 वर्ष जति पनि लाग्न सक्छ।
यति मात्रै नभएर स्वेताले आफ्ना भिनाजुलाई पनि क्यान्सरकै कारणले गुमाएकी थिइन्। यसरी क्यान्सर पीडित अभिनेत्री अहिले क्यान्सर अस्पताल निर्माणमा सक्रिय भएर लागेकी छिन्। 2 वर्षभित्र निर्माण सम्पन्न गरिने लक्ष्यका साथ क्यान्सर रोग विशेषज्ञ डाक्टरहरूको समूहले निर्माण गर्न लागेको सो अस्पताल मार्च 2, 2020मा शिलान्यास गरिएको थियो। गोदावरी नगरपालिकाको छम्पीमा निर्माण गरिन लागेको National Hospital and Cancer Research सेन्टरको भवनमा 100 शैय्या रहने बताइएको छ।
क्यान्सर हस्पिटलमा म जोडिनुको रिजन मैले चाहिँ माया दिदीबाट चाहिँ म यो क्यान्सर हस्पिटलमा इन्ट्री भएको थिएँ। सुरुमा मेरो भिनाजुलाई क्यान्सर हुँदाखेरि लङ टाइम 1 वर्ष जति ट्रिटमेन्ट गर्नु पर्यो र यो हस्पिटलले एकदम धेरै ठुलो सपोर्ट गर्नुभएको थियो र सम्पूर्ण सपोर्ट र सेवा हुँदाहुँदै पनि हामीले भिनाजुलाई चाहिँ बचाउन सकेनौँ।
श्रीकृष्ण श्रेष्ठको जीवनको अन्त्यमा विवाह गरेकी स्वेता विवाहको एक महिनामा नै विधवा बनेपछि विक्षिप्त बनेकी थिइन्। स्वेतालाई ठिक बनाउनको लागि लामो समय उपचार गर्नु परेको थियो। लामो समय उपचारपछि ठिक भएकी स्वेताले निर्माण गरेको फिल्म कान्छी 2 वर्षअघि प्रदर्शन भएको थियो। त्यसपछि उनले अर्को फिल्म हेलो जिन्दगीमा अभिनय गर्दा गर्दै छायाङ्कनकै क्रममा उनी बिरामी भएकी थिइन्। छायाङ्कनको लागि बेलायत पुगेकी स्वेता उपचारको लागि भनेर भारत फर्किनु परेको थियो। त्यसपछि उनले सो फिल्म छोडेकी थिइन्।
मैले त भनिहालेँ नि, 1 महिनाको पिरियडमा जुन ट्रिटमेन्ट भयो, एकदम कोही पनि थिएन नि दिल्लीमा ट्रिटमेन्ट गर्दा त होइन, हामी 2-3 जना फ्यामिली मात्र थियौँ र पनि हरदम कोसिस गऱ्यौँ बचाउनको लागि। आफ्नो मान्छेले भन्छ नि अन्तिम उसम्म पनि हुन्छ नि ठिक हुन्छ जस्तो एउटा आश हुँदो रहेछ र त्यो गर्दा गर्दै पनि हामीले जित्न सकेनौँ त्यसलाई। र त्यो ठुलो एउटा मेरो प्रण पनि हो, मेरो प्रमिस पनि हो कि, किनभने एउटा इक्जाम्पल भएर एउटा क्यान्सरको लागि पढ्ने व्यक्ति, पढिसकेको व्यक्ति क्या मनिषा दिजु होइसिन्छ यसमा जोडिनु भएको छ र मैले भोगिनँ, मलाई पर्यो होइन। र त्यो कारणले गर्दाखेरि उहाँको ट्रिटमेन्टबाट पनि धेरै गाह्रो भएको थियो। त्यो म एक्सप्लेन मैले गरिराख्नु पर्दैन, यहाँहरूले सबैले बुझ्न सक्नुहुन्छ। र त्यसपछि मेरो भिनाजुलाई मैले के मात्र गरेन, 1 इयर्स मेरो दिदीको साथमा हिँडेर मैले दिल्ली लगेन, ठुलो ठुलो हस्पिटलमा लगिनँ कि, र सेकेन्ड टाइम हाम्रो फ्यामिलीमा सेम कन्डिसन भोग्नु पर्यो। र त्यो क्यान्सर भन्ने कुरा भन्छ नि बाजा बजाएर आउँदैन कि, अनएक्सपेक्टेड it's happen, कुनै पनि बेला कुनै पनि बेलामा एग्रेसिभ भएर एक्टिभ हुनसक्छ र टाइममा ट्रिटमेन्ट भएन भने फोर्थ थर्ड फर्स्ट स्टेज, यदि फर्स्टै स्टेजमा छ र पनि ट्रिटमेन्ट राम्रो पाएन भने क्योर हुँदैन। क्यान्सर भन्ने बित्तिकै म एकदम डराउँछु, फर्स्ट डराउँथेँ र अब अहिले चाहिँ के छ भने क्यान्सर ठिक हुन्छ, एउटा कति कुराहरू आत्मबल र सही ठाउँमा सही ट्रिटमेन्ट हुनुपर्छ, क्यान्सर क्योर हुन्छ जस्तो मलाई लाग्छ। र जुन मलाई पनि ट्युमर भएको थियो, म कति होपलेस भएको थिएँ कि ल क्यान्सरै भयो कि, thank God भगवान्ले मलाई क्योरेबल क्यान्सर भयो। सो बुझेर सही ट्रिटमेन्टमा गयो भने यो क्योर हुन्छ, नथिङ, केही डराउनु पर्दैन। र हामीले अर्को ठुलो रोल के प्ले गर्न सक्छौँ, उहाँ सरहरूले भन्छ यति राम्रो सराउन्डिङ ग्रिनरी हुन्छ नि, यति हाइटमा यस्तो फ्रेस एयरमा ल्याएर पेसेन्टलाई यस्तो खुल्ला एयरमा व्हिलचेयरमा घुम्ने ठाउँ छ, त्यो नोइजी पोल्टी हुन्छ नि एकदम डस्टी काठमाडौँको धुलो धुवाँ न काहीँ गएर पेसेन्टले घुम्ने ठाउँ छ, न काहीँ ठुलो गार्डन छ, न एउटा व्हिलचेयरमा फ्यामिलीसँग रमाउने ठाउँ छ, एउटा कुनाको बेडभित्र मात्र एउटा पेसेन्ट सीमित हुन्छ भने हामीले यहाँ आउँदा पेसेन्टलाई धेरै ठुलो नेचरसँग इन्भाइरोमेन्ट दिएर काउन्सिलिङ गरेर उहाँहरूलाई 100% ठिक पार्नको लागि हाम्रो टिम जुट्छ जस्तो मलाई लाग्छ।
अभिनेत्री स्वेताले विगत 5 वर्षदेखि क्यान्सर अस्पताल निर्माण गर्ने धोको पालेको र अहिले सो सपना पूरा हुन लागेको बताएकी छिन्। सो अस्पतालमा क्यान्सर पीडितहरूलाई न्यून पैसामा उपचार गरिने पनि उनले बताएकी छिन्।
एउटा हस्पिटल भन्ने बित्तिकै यो बिजनेस होइन, यो मानव र एउटा समाज सेवा हो, म त्यसको रूपमा लिन्छु। र म किनभने अफकोर्स हस्पिटल धेरै खोलिन्छ, बिजनेसको हिसाबले लिइन्छ, तर यो क्यान्सरको लागि यति धेरै टिमले 10 वर्षको एक्सपिरियन्स यो हस्पिटलको र आज एक्सपान्ड गरेर अझ धेरैलाई why not हामी सर्भिस नदिने भनेर एउटा जुन प्रण गरेर गोदावरी नगरपालिकाको यति ठुलो प्रपर्टी प्रोभाइड गरेर यसरी हस्पिटल बनाउन पाउँदाखेरि साँच्चीकै हामी सबैजना स्थानीयवासी त हुनुहुन्छ, अल नेपाल इन्टरनेसनल पेसेन्टहरूको लागि पनि एउटा ठुलो स्थान र ठुलो डेस्टिनेसन बन्छ जस्तो लाग्छ।
स्वेता लगायतको टिमका सदस्यहरू कसै न कसैको घरमा आफ्नै परिवारका सदस्यहरू क्यान्सरको कारणले गुमाएको हुनाले सो अस्पताल नाफा कमाउनको लागि निर्माण गर्न नलागेको दावी गरेका छन्। तर नगरपालिकाको जग्गा भाडामा लिएर बनाइने सो अस्पताल व्यापारिक प्रयोजनको लागि निर्माण गरिएको अस्पताल हो। निजी क्षेत्रको लगानीमा नाफा कमाउने उद्देश्यले नेपाल सरकारसँग दर्ता गरिएको यो अस्पतालको वेबसाइटमा मैले सस्तोमा उपचार गरिने भन्ने कुरा कहीँ पनि लेखेको फेला पार्न सकिनँ।
क्यान्सर हस्पिटल जावलाखेलमा सेन्टरमा छ, जावलाखेल चोकमै छ, यहाँहरूले सर्च पनि गर्न सक्नुहुन्छ। अनि नेसनल रिसर्च सेन्टर पनि हो। धेरैजना यति धेरै डक्टरहरू भोलेन्ट्री नै गरिराख्नु भएको छ। उहाँ वीर हस्पिटलको डक्टर हो।
स्वेताको कुरा सुन्दा यो अस्पताल एक सामाजिक सेवाको लागि खोलिएको संस्था जस्तो सुनिन्छ, तर अस्पतालको वेबसाइटमा भने त्यस्तो कुरा केही पनि लेखिएको छैन। वेबसाइटमा लेखिएको विवरणहरू पत्याउने हो भने सो अस्पतालमा उपचार गर्दा अरू अस्पतालमा भन्दा अझ महँगो पर्नुपर्ने देखिन्छ। अनि नगरपालिकासँग गरिएको सम्झौतामा त्यहाँका स्थानीयहरूलाई 35 देखि 25% सस्तोमा उपचार सेवा दिने बताइएको छ।
यो जग्गाको विषयमा अब हामीले उहाँहरूले चाहिँ प्रस्ताव ल्याउनु भयो यो नेसनल हस्पिटलले होइन। त्यसपछि हामीले चाहिँ नगरसभामा नै अनि चाहिँ पहिलो नगरसभामा नै हामीले पास गरेर हामी दियो। यो कसरी दियो भन्दाखेरि यहाँको नगरवासीलाई पनि यसको चाहिँ सुविधा होस् भन्ने हिसाबले हामीले चाहिँ क्राइटेरिया पनि राखेको छ। जस्तै यहाँको चाहिँ यही वडाको छम्पी वडा नम्बर 9 गोदावरी नगरपालिका 9 नम्बर वडाको कोही त्यस्तो चाहिँ क्यान्सरको बिरामी भयो भने उसले 35% छुट पाउने र गोदावरी ओभरअल गोदावरीको चाहिँ कोही आयो भने त्यसले 25% छुट पाउने गरी हामीले चाहिँ यो जग्गा लिजमा दिएका छौँ। यो जग्गा अहिले हामीले चाहिँ पहिलो फेजमा चाहिँ 25 वर्षको लागि अनि पछि चाहिँ आपसी समझदारीमा 15 वर्ष थप्ने भनेको चाहिँ त्यसरी दिएका छौँ।
यदि अस्पताल समाज सेवा नै गर्ने भनेर खोलिएको हो भने अरू सबैलाई महँगो सेवा शुल्क लिने र स्थानीयलाई मात्र सस्तोमा उपचार गर्न कसरी सकिन्छ होला त? सबैलाई सस्तोमा उपचार गर्न किन सकिँदैन?
कम कम उसमै होइन, आर्थिक हिसाबले पनि सपोर्ट गरेर थोरै पैसामा ठुलो ट्रिटमेन्ट होस् भन्न चाहन्छु सबैलाई।
यी सबै तथ्य थाहा भएपछि के यो अस्पताल स्वेता खड्काले भनेको जस्तै समाज सेवा गर्न नै बन्न लागेको होला त? स्थानीयलाई 35% देखि 25% सस्तो दिने भनेको मतलब तपाईँ हामी सबैलाई 25 देखि 35% महँगो शुल्क लिने भनेको होइन र? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
उसले 35% छुट पाउने।
यसको साथै यसअघि स्वेता खड्काको ट्युमर र त्यसको उपचारको बारेमा मैले एक भिडियो रिपोर्ट बनाएको थिएँ। सो भिडियो रिपोर्ट फेरि एकचोटि।
यहाँको पार्टको काम गरिरहेको छैन, प्यारालाइज, सो 3 महिना 1 वर्ष जति पनि लाग्न सक्छ।
खुसीको कुरा, अभिनेत्री स्वेता खड्का अब सक्रिय भएर आफ्नो काममा लाग्न थालेकी छिन्। केही दिन अघि हेलो जिन्दगी नाम गरेको फिल्ममा अभिनय गर्न बेलायतको लन्डन पुगेकी स्वेता ट्युमर देखिएपछि हतार हतार भारत फर्केर शल्यक्रिया गरिएको थियो। उनको मुखमा प्यारालाइसिस पनि देखिएको थियो र पूर्ण रूपमा सन्चो हुन समय लाग्ने भनिएको थियो। तर अहिले भने स्वेता पूर्ण रूपमा स्वस्थ भएको देखिन्छ, किनकि उनी अहिले अस्ट्रेलिया भ्रमणमा छिन्। त्यहाँ उनले केही विज्ञापनहरूमा मोडलिङ समेत गरेकी छिन्। एनआरएन अस्ट्रेलियाले आयोजना गरेको कार्यक्रममा सहभागी हुन अस्ट्रेलिया पुगेकी अभिनेत्री स्वेता खड्का सिन्धुपाल्चोकमा निर्माण भइरहेको माझी बस्तीको फेज 2 को निर्माणको पनि तयारीमा रहेकी छिन्। यसको लागि र एक अटिजम स्कुलको फन्ड कलेक्सनको लागि भनेर अस्ट्रेलियामा आयोजना गरिएका विभिन्न कार्यक्रमहरूमा स्वेता खड्का सहभागी भएकी छिन्। स्वेताले छोडेको हेलो जिन्दगीको रोल अर्की अभिनेत्री प्रियङ्का कार्कीले सम्हालेकी छिन्। अहिले स्वेता सिन्धुपाल्चोकको माझी बस्तीमा बनिरहेको एकीकृत बस्तीलाई स्थानीयहरूमा हस्तान्तरण गर्ने तयारीमा लागेकी छिन्।
यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ माझी बस्तीको सेकेन्ड फेज सेकेन्ड डेभलपमेन्टको लागि।
उनले आफ्नो फाउन्डेसन मार्फत 53वटा घर निर्माण गरेकी थिइन्। उनले निर्माण गरेका यी घरहरू प्रति घर करिब 7 लाख रुपियाँ पर्न आउँछ। फाउन्डेसनले स्थानीयहरूसँग घर निर्माणमा लाग्ने 7 लाख आफैले बिहोर्नु पर्ने र अन्य भौतिक पूर्वाधारको काम मात्रै फाउन्डेसनले गर्ने सहमतिमा काम सुरु गरेको थियो। अभिनेता श्रीकृष्ण श्रेष्ठसँग विवाह गरेको एक महिनामा नै अभिनेता श्रेष्ठको निधन भएपछि विक्षिप्त भएकी स्वेता खड्का लामो समयको उपचारपछि नेपाली फिल्म कान्छीबाट नेपाली सिने क्षेत्रमा कमब्याक गरेकी थिइन्। उनको कमब्याक पछिको दोस्रो फिल्म हेलो जिन्दगी नै छोड्नु पर्दा उनका धेरै फ्यानहरू दुखी भएका थिए। स्वेता खड्का स्वस्थ भएर फेरि आफ्नो काममा दत्तचित्त भएर लागेको देख्दा उनका फ्यानहरू खुसी भएका छन्। उनको स्वास्थ्य सधैँ राम्रो होस्, उनलाई धेरै धेरै शुभकामना।